10 वर्षे सशस्त्र द्वन्द्वका बेला नेपाली बालबालिका पनि प्रभावित भए। बालबालिकाहरूले राज्यबाट दिइने सेवा सुविधा उपभोग गर्न पाएनन्। त्यति बेला उनीहरूले न भिटामिन खान पाए न त विद्यालय नै जान पाए। कारण अरू केही थिएन, सशस्त्र द्वन्द्व नै थियो। सेना र तत्कालीन विद्रोही माओवादीको निशानामा बालबालिका पनि परे। सेल्टरको नाममा माओवादीले स्कुल बन्द गरे, बालबालिकालाई दुवै पक्षले प्रयोग गरे। कतिपय बालबालिकाहरूले त युद्धमा नै भाग लिनु परेको अवस्था थियो। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा प्रत्यक्ष प्रभाव पर्ने गरी विभिन्न बहानामा बन्द आह्वान गर्ने, विद्यालय बन्द गर्ने, बालबालिकालाई राजनैतिक क्रियाकलापमा सामेल गराउने तथा पठन पाठनमा नकारात्मक असर गर्ने खालका गतिविधि हुने क्रम नरोकिएपछि सन् 2001 मा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान नामक सञ्जाल स्थापना भयो। बालबालिकाको क्षेत्रमा काम गर्दै आएका संस्थाका प्रतिनिधिहरूको प्रयासमा स्थापना कालदेखि नै बालबालिका तथा विद्यालय शान्ति क्षेत्र हुनुपर्छ भन्दै समग्र संरक्षणका मुद्दामा वकालत गर्दै आएको छ यो अभियानले। आगामी दिनमा पनि यो अभियानले अझ बालबालिकाको सर्वोत्तम हित र जोखिममा रहेका बालबालिकाको संरक्षित हुने वातावरण निर्माणका लागि कार्य गर्नेछ।
यो अभियानलाई नै अब सुव्यवस्थित ढङ्गले अघि बढाउनको लागि चाहिँ अब जस्तो देश हाम्रो राज्य चाहिँ जस्तो चाहिँ नयाँ संरचनामा गइसकेको अवस्थामा अझ चुनौतीपूर्ण अवस्था भएको छ यो सिजपका अभियानहरूलाई अघि बढाउनलाई। र आगामी मेरो दिनमा चाहिँ मेरो टिमले गर्ने भनेको सायद चाहिँ काम भनेकै जस बाल बालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको त्यो अभियानलाई अघि बढाउनले यो तिनै तहको सरकार हुँदै हुँदै चाहिँ जुन चाहिँ स्थानीय तहसम्म चाहिँ यो अभियानलाई चाहिँ सशक्त रूपमा अघि बढाउने चाहिँ प्रमुख चाहिँ कार्य रहनेछ भने अर्को कुरा त अब सिजपले चाहिँ यो 2 वर्षको कालमा चाहिँ जुन किसिमले चाहिँ हामीले चाहिँ अझ त्यो गर्नुपर्ने सुधार्नुपर्ने कुराहरू छ भनेर महसुस गरेको छ, त्यो कुराहरू चाहिँ अब हामीले चाहिँ यो सुधार्ने चाहिँ प्लान राखेका छौँ।
सिजपले नेपालमा बालबालिकाको पक्षमा काम गर्न थालेको 19 वर्ष बित्न लागेको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका बेला बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सुरु भएको हो। अहिले त द्वन्द्व छैन, देशमा शान्ति छ। किन यो अभियान चलाउनु पर्यो भनेर सिजपका कार्यक्रम निर्देशकसँग हामीले जान्न चाह्यौँ।
द्वन्द्वसँगको बेलामा यसको उत्पत्ति भयो, त्यो स्वाभाविक कुरा हो भने संरक्षण, शान्ति र संरक्षण भने एक आपक्षमा जोडिएका कुरा हुन्, हैन? जब शान्ति हुँदैन भने संरक्षण पनि हुँदैन। शान्तिको कुरा गर्दाखेरि चाहिँ संरक्षणको कुरा जोडिएर सँगसँगै आउँछ। त्यो अभियानका स्वरूपमा चाहिँ सुरुका दिनमा हामी त्यसरी गयौँ भने पछिल्ला दिनहरूमा चाहिँ त्योसँग सम्बन्धित बालबालिकालाई सुरक्षित वातावरण बनाउने, त्यो घर, समाज, विद्यालय सबै ठाउँमा चाहिँ उनीहरूको सबै हिसाबले सुरक्षित हुने खालको चाहिँ हामी पैरवी गऱ्यौँ। तर त्यो बेला फोकस के भयो भन्दा नाम हेर्दाखेरि चाहिँ हाम्रो शान्ति अभियान भनेर आयो, तर त्यहाँ शान्ति र सुरक्षा थियो, संरक्षण थियो बालबालिकाको। यो चाहिँ बुझ्न जरुरी छ। त्यो विशेष परिस्थितिमा हामीले फोकस गरेको फेरि शान्ति भनेपछि बालबालिकालाई शान्ति र दिउँ भनेपछि सुरक्षा भनेपछि अर्को हिसाबले हुन सक्थ्यो होला भनेर शान्ति यसलाई चाहिँ यसरी बुझ्दाखेरि ठिक हो कि जस्तो लाग्छ।
माओवादी सशस्त्र द्वन्द्वकालमा विद्यालयमा सरकार र विद्रोही पक्षबाट हिंसात्मक गतिविधि र राजनीतिक हस्तक्षेप भएपछि सिजपले शान्ति र बालबालिकाको संरक्षणका लागि अभियान सुरु गरेको थियो। त्यो अभियानको मूल मर्मलाई आत्मसात गर्दै सिजपको नयाँ नेतृत्वले आगामी दिनमा पनि पैरवी र वकालत गर्नेछ।
बालबालिका शान्ति क्षेत्र हुन् राष्ट्रिय अभियान जसरी सुरुवात भएको हो, यसका अग्रजहरूले जसरी सुरुवात गर्नुभएको हो, त्यसको मूल मर्मलाई हाम्रो देशको 77 जिल्लाका सबै स्थानीय तहहरूमा यसको अभियान पुर्याउने महत्त्वपूर्ण एउटा लक्ष्य हुनेछ। र सँगै अहिले अब यो संहिता भर्खरै लागू हुँदै गरेको बेला अब सङ्घ, प्रदेश र स्थानीय तहमा बालबालिकासँग सम्बन्धित सरोकार राख्ने जति पनि नीति, ऐन र कानुनहरू तर्जुमा हुन्छन्, त्यसमा चाहिँ बालबालिकाको बेस्ट इन्ट्रेस्ट, बालबालिकाको सर्वोत्तम हितलाई ध्यान दिने, बालबालिकाका सवालहरूलाई प्राथमिकतामा राख्नका लागि पोलिसी लेभलमा पैरवी गर्ने।
विद्यालय शान्ति क्षेत्रको कार्यान्वयनका लागि सिजपले पैरवी र वकालत गरेपछि सरकारले विक्रम सम्वत 2068 साल जेठ 11 मा विद्यालय शान्ति क्षेत्र घोषणा गरेको थियो। त्यति मात्र कहाँ हो र, सोही वर्ष सिजपकै नेतृत्व र पहलमा सरकारले विद्यालय शान्ति क्षेत्र कार्यान्वयन ढाँचा र निर्देशिका पनि जारी गरेको थियो। हाल यस अभियानमा केन्द्रीय तहमा 31वटा संस्था आबद्ध छन्। प्रदेश तहमा पनि सदस्य संस्थाहरू छन्। देश अहिले सङ्घीय संरचनामा गएको छ। यो अवस्थामा सञ्जालले गर्नुपर्ने र खेल्नुपर्ने भूमिका झनै बढेको छ।
हामीले नै बालबालिकाको चाहिँ स्थानीय तहको चाहिँ बाल संरक्षण नीति कसरी बन्नुपर्छ भनेर त्यो मन्त्रालय समक्ष हामीले त्यसलाई प्रस्तुत गरेका छौँ। सेवा हामीले बालबालिकालाई डाइरेक्ट सेवा दिने अथवा डाइरेक्ट सेवासँग जोडिएर काम गर्ने होइन, गर्दैनौँ। तर त्यो काम गर्नको लागि चाँजो पाँजो प्रबन्ध हुन्छ नि, कानुनी भाषामा भन्ने हो भने त्यसका कानुन, नियमावली, प्रारूप, ढाँचा, संरचना, सेवा प्रवाह होइन र प्रचलन गराउने, यो हिसाबको चाहिँ गराउनको लागि त्यसका आधार तयार गर्ने कार्यमा चाहिँ सिजपले काम गर्छ।
बालबालिकाको विश्वव्यापी मान्यतामा आधारित भएर नेपालमा बालबालिकाको क्षेत्रमा सिजपले विभिन्न खालको काम गर्दै आइरहेको छ। यो सञ्जालसँग नेपाली बालबालिकाले ठुलो अपेक्षा र आशा राखेका छन्। तसर्थ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले बालबालिकाको समग्र हक अधिकार संरक्षण र प्रवर्धनमा तिनै तहका सरकारसँग पैरवी र वकालत गर्नु जरुरी छ।
बाल संरक्षण सम्बन्धी कार्यढाँचा नीति जे भनौँ स्थानीय तहले सबै ठाउँ गठन हुन सकेको छैन र अबको 1-2 वर्षको प्राथमिक इस्यु चाहिँ त्यो हुन सक्दछ। अर्को बाल श्रमको सन्दर्भमा अहिले कानुनमा पनि केही, हाम्रो कानुनमा केही त्रुटिवश, त्यहाँ नियतवश त होइन जस्तो लाग्छ, त्रुटिवश त्यसलाई सच्याउनु पर्नेछ। बाल श्रमको चाहिँ नयाँ कानुन ल्याउनु पर्नेछ अथवा परिमार्जन गर्नुपर्नेछ, अथवा यो बाल श्रम निवारणको गुरु योजना बन्दैछ, त्यसको लगानीको लागि कसरी सरकारले सेवा प्रवाह अथवा प्रबन्ध गर्छ त्यसको बारेमा चाहिँ पैरवी गर्नुपर्ने त्यो खालको देखिएको छ भने विद्यालय शान्ति क्षेत्र कार्यान्वयन ढाँचा र निर्देशिका 68 छ, गुनासो सुनवाई कार्यविधि 2074 छ, अर्को लैङ्गिक समानताको अर्को कार्यविधि छ, बालमैत्री प्रारूप छ। प्रारूप त चाहियो तर त्यसको इसेन्स त्यहाँ भएको चिज त एकै ठाउँमा आउनु पऱ्यो नि। अबको हाम्रो प्राथमिकता चाहिँ सरकारलाई अब यसले गर्दाखेरि किन भन्दा सेवा प्रवाहमा गाह्रो भयो भने त त्यो सिकाइबाट प्राप्त भयो नि त, भनेपछि अब त सच्याउनु पऱ्यो नि त।